कहिलेकाहीँ भगवान शिवले हामीलाई सुखले होइन, दुःखले आफ्नो नजिक बोलाउनुहुन्छ। जब संसारले साथ छोड्छ तब महादेवले तपाई हाम्रो हात समाउनुहुन्छ। यदि आज यो कथा सुन्न आइपुग्नु भएको छ भने यो संयोग मात्र होइन, भगवान शिवको कृपा पनि हुन सक्छ। आउनुहोस्, भगवान साम्ब सदा शिवको छोटो ध्यान गरेर आजको सुन्दर अनि पावन बसाइलाई शुभारम्भ गरौँ। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। उमा महेश्वराभ्यां नमः। आद्यन्तमङ्गलमजा तसमान भाव आर्यं तमे समजरा मरमात्मदेवं पञ्चाननं प्रबलपञ्च विनोदशीलं सम्भावये मनसि सङ्करमं विकेशं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् यहाँ कोही दुखी। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन भगवान श्री साम्ब सदा शिव तथा जगत जननी आमा पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभी युट्युब च्यानलको माध्यमबाट हामीलाई हेरेर अनि सुनेर साथ दिनुहुने आदरणीय ममतामयी आमा, भावमय बुबा, धर्मका प्राण, भविष्यका कर्णधार दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको सुन्दर बसाई अनि पावन बसाईमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। हर हर महादेव, ओम नमः शिवाय। हिजो हामीले भगवान शिवको दिव्य कथा यात्राको शुभारम्भ गरेका थियौँ भने आज फेरि उहाँकै असीम कृपाले दोस्रो दिनको पावन कथामा सँगै उपस्थित भएका छौँ। हिजोबाट 4 महिनासम्म अर्थात् चतुर्मास अवधिभर श्री शिव महापुराणको कथा सुन्ने पावन अनि पवित्र संकल्प लिएर हजुर हामी उपस्थित भएका छौँ र बडो श्रद्धा भक्तिको साथमा हिजोको पहिलो दिनको कथा श्रवण गर्नुभएको थियो भने आज दोस्रो दिनको कथा पनि मैले जस्ताको तस्तै यहाँहरूलाई प्रस्तुत गरेर सुनाउन गइरहेको छु। हजुरहरूले पनि एक चित्तले श्रद्धा भक्ति विश्वासको साथ मनबाट भगवान शिवको नामको उच्चारण गर्दै यो पावन कथा श्रवण गर्नुहोला। आउनुहोस्, अब भने कति पनि विलम्ब नगरिकन आज चतुर्मास 2083 मा भइरहेको श्री शिव महापुराणको दोस्रो दिनको पावन अनि पवित्र कथालाई शुभारम्भ गरौँ। अथ चतुर्थोऽध्यायः। ब्राह्मण उवाच दिष्ट्या काले प्रबुद्धासि शिवानुग्रहतो वराम् इमां शिवपुराणस्य श्रुत्वा वैराग्यवत् कथाम्। ब्राह्मण भन्दछन्, सौभाग्यको कुरा हो। भगवान शंकरको कृपाले शिवपुराणको यस वैराग्ययुक्त तथा श्रेष्ठ कथा सुनेर तिमीलाई समयमा चेतना भएको छ। हे ब्राह्मण पत्नी, तिमी नडराऊ, भगवान शिवको शरणमा जाऊ। शिवको कृपाले सारा पापहरू तत्काल नष्ट हुन जान्छ। शिवानुग्रहत सर्वम पापम सद्यो विनश्यति। म तिमीसित भगवान शिवको कीर्ति कथाले युक्त त्यस परम वस्तुको वर्णन गर्नेछु, जसबाट तिमीलाई सदा सुख दिने उत्तम गति प्राप्त हुनेछ। शिवको उत्तम कथा सुन्नाले नै तिम्रो बुद्धि यसरी पश्चातापले युक्त एवं शुद्ध भएको छ। साथै तिम्रो मनमा विषयहरूप्रति वैराग्य भएको छ। पश्चाताप नै पाप गर्ने पापीहरूका लागि सबैभन्दा ठूलो प्रायश्चित हो। सत्पुरुषहरूले सबैका लागि पश्चातापलाई नै समस्त पापहरूको शोधक भनेर बताएका छन्। पश्चातापबाट नै पापहरूको शुद्धि हुन्छ। जसले पश्चाताप गर्दछ त्यसले वास्तवमा पापहरूको प्रायश्चित्त गर्दछ, किनभने सत्पुरुषहरूले समस्त पापहरूको शुद्धिका लागि जसरी प्रायश्चित्तको उपदेश गरेका छन् त्यो सब पश्चातापबाट सम्पन्न हुन जान्छ। जो पुरुष विधिपूर्वक प्रायश्चित गरी निर्भय हुन जान्छ तर आफ्नो कुकर्मको लागि पश्चाताप गर्दैन, त्यसलाई प्राय उत्तम गति कहिल्यै पनि प्राप्त हुँदैन। परन्तु जसलाई आफ्नो कुकृत्यमाथि हार्दिक पश्चाताप हुन्छ त्यो अवश्य उत्तम गतिको भागी हुन्छ। यसमा कुनै पनि प्रकारको शङ्का छैन अनि सन्देह छैन। यस शिवपुराणको कथा सुन्नाले जुन प्रकार चित्त शुद्धि हुन्छ त्यसरी अरू उपायबाट चित्तको शुद्धि हुँदैन। जसरी ऐना सफा गरेपछि निर्मल हुन्छ त्यसै प्रकार यस शिवपुराणको कथाले चित्त अत्यन्त शुद्ध अनि अत्यन्त पवित्र हुन्छ। यसमा पनि कुनै प्रकारको शङ्का अनि सन्देह छैन। मनुष्यहरूका शुद्ध चित्तमा जगदम्बा पार्वती सहित भगवान शिव विराजमान हुनुहुन्छ। यसैले त्यो विशुद्धात्मा पुरुष श्री साम्ब सदाशिवको परम पदलाई प्राप्त गर्दछ। यस प्रकार यो कथारूपी साधन सबै प्राणीहरूका लागि उपकारी छ र यसै कारण महादेवले यसलाई आग्रहपूर्वक प्रकट गर्नुभएको हो। यस कथाबाट भगवान उमापतिको ध्यान सिद्ध हुन जान्छ। त्यस ध्यानबाट परम ज्ञान र त्यसबाट निश्चय नै मोक्षको प्राप्ति हुन्छ। भगवान शंकरको ध्यानमा मग्न नभइकन पनि यदि कोही यस कथालाई सुन्छ भने त्यसले अर्को जन्ममा भगवानको ध्यानद्वारा सिद्धि प्राप्त गरी परम पदलाई प्राप्त गर्दछ। यस कथाको श्रवणले भगवान शंकरको ध्यानलाई प्राप्त गरी पश्चाताप गर्ने पापी पुरुषले सिद्धिलाई प्राप्त गर्दछ। यसमा कुनै शङ्का छैन अनि सन्देह छैन। यस उत्तम कथाको श्रवण नै समस्त मनुष्यहरूका लागि कल्याणको बीज हो। अत यथोचित शास्त्रोक्त मार्ग विधिबाट यसको आराधना अथवा सेवा गर्नुपर्छ। यो कथा श्रवण भवबन्धन रूपी रोगको नाश गर्नेवाला छ। भगवान शिवको कथालाई सुनेर फेरि आफ्नो हृदयमा त्यसको मनन एवं निदिध्यासन गर्नाले पूर्णतया चित्तको शुद्धि हुन जान्छ। चित्त शुद्धि हुनाले महेश्वरको भक्ति आफ्ना दुवै पुत्र ज्ञान र वैराग्यका साथ निश्चय नै प्रकट हुन्छ। तत्पश्चात महेश्वरको अनुग्रहले दिव्य मुक्ति प्राप्त हुन्छ। यसमा संशय छैन। जो शिव भक्तिबाट वञ्चित छ त्यसलाई पशु सम्झनुपर्छ, किनभने त्यसको चित्त मायाको बन्धनमा आसक्त छ। त्यो निश्चय नै संसार बन्धनबाट मुक्त हुन सक्दैन, मुक्त हुन पाउँदैन। हे ब्राह्मण पत्नी, यसैले तिमी विषयहरूबाट मनलाई हटाऊ र भक्ति भावले भगवान शंकरको यस परम पावन अनि पवित्र कथालाई सुन। परमात्मा शंकरको यस कथालाई सुन्नाले तिम्रो चित्तको शुद्धि हुन्छ र त्यसबाट तिमीलाई मोक्षको प्राप्ति हुनेछ। निर्मल चित्तले भगवान शिवका चरणारविन्दको चिन्तन गर्नेहरूको एकै जन्ममा मुक्ति हुन जान्छ। यो म तिमीसित भन्छु, सत्य भनिरहेको छु। सुतजी भन्नुहुन्छ, शौनक, यति भनेर ती श्रेष्ठ शिवभक्त ब्राह्मण मौन भए। उनको हृदय करुणाले आर्द्र भएको थियो। ती शुद्ध चित्त महात्मा भगवान शिवको ध्यानमा मग्न भए। त्यसपछि बिन्दुकी पत्नी चञ्चुला मनमा नै प्रसन्न भइन्। ब्राह्मणको उक्त उपदेश सुनेर उनका नेत्रमा आनन्दका आँसु छछल्किन थाले। ती ब्राह्मण पत्नी चञ्चुला हर्षित हृदयले ती श्रेष्ठ ब्राह्मणका चरणमा परेर हात जोडेर भनिन्, म कृतार्थ भएँ। तत्पश्चात उठेर वैराग्ययुक्त तथा उत्तम बुद्धि भएकी ती स्त्री जो आफ्ना पापहरूका कारण आतंकित थिइन्, ती महान शिवभक्त ब्राह्मणलाई हात जोडेर तिनले गदगद वाणीमा भन्न लागिन्। चञ्चुलोवाच ब्रह्मन् शैववर स्वामिन् धन्यस्त्वं परमार्थदृक् परोपकार निरतो वर्णनीय सुसाधुसु। हे शिव भक्तहरूमा श्रेष्ठ हे स्वामी, तपाई धन्य हुनुहुन्छ, परमार्थदर्शी हुनुहुन्छ र सदा परोपकारमा लागिरहनुहुन्छ। यसैले तपाई श्रेष्ठ साधु पुरुषहरूमा प्रशंसाका योग्य पनि हुनुहुन्छ। हे साधु, म नरकको समुद्रमा खसिरहेकी छु, तपाई मेरो उद्धार गर्नुहोस्। पौराणिक अर्थतत्त्वबाट सम्पन्न जुन सुन्दर शिवपुराणको कथालाई सुनेर मेरो मनमा सम्पूर्ण विषयहरूबाट वैराग्य उत्पन्न भयो, त्यसै यस शिवपुराणलाई सुन्नका लागि यस समय मेरो मनमा ज्यादै श्रद्धा उत्पन्न भइरहेको छ। यस्तो भनेर हात जोडी उनको अनुग्रह पाएर चञ्चुला मनमा त्यस शिवपुराणको कथालाई सुन्ने इच्छा लिई ती ब्राह्मण देवताको सेवामा तत्पर भई त्यहीँनेरि बस्न लागिन्। त्यसपछि शिवभक्तहरूमा श्रेष्ठ र शुद्ध बुद्धि भएका ती ब्राह्मण देवताले त्यसै स्थानमा गई त्यस स्त्रीलाई शिव पुराणको उत्तम कथा सुनाए। यस प्रकार त्यस गोकर्ण नामक महाक्षेत्रमा उनै श्रेष्ठ ब्राह्मणबाट त्यसले शिव पुराणको त्यो परम उत्तम कथा सुनि, जुन भक्ति, ज्ञान र वैराग्यलाई बढाउने तथा मुक्ति दिनेवाला छ। त्यस परम उत्तम कथालाई सुनेर ती ब्राह्मण पत्नी अत्यन्त कृतार्थ भइन्। ती सद्गुरुको कृपाले उनको चित्त तत्कालै शुद्ध भयो। भगवान शिवको अनुग्रहले उनको हृदयमा शिवको सगुण रूपको चिन्तन हुन लाग्यो। यस प्रकार सद्गुरुको आश्रय लिएर उनले भगवान शिवमा लागिरहने उत्तम बुद्धि पाएर शिवको सच्चिदानन्दमय स्वरूपको बारम्बार चिन्तन आरम्भ गरिन्। स्नात्वा तीर्थजले नित्यं जटा वल्कलधारिणी भस्मोद्भूलित सर्वाङ्गी रुद्राक्ष कृतभूषणा। उनी प्रतिदिन तीर्थको जलमा स्नान गरी जटा र वल्कल धारण गर्न लागिन् तथा पुरै देहमा भस्म लगाएर रुद्राक्षका आभूषण धारण गर्न लागिन्। उनी भगवान शिवको नाम जपमा हर समय लागिरहन्थिन्। संयमित बाणी र अल्पाहार गर्दै गुरुले बताएका मार्गबाट उनी भगवान शिवलाई प्रसन्न पार्नको लागि लागिन्। हे शौनक, यस प्रकार शम्भुको उत्तम ध्यान गर्दै चञ्चुलाको धेरै जसो समय बित्यो। तत्पश्चात समय पूर्ण भएपछि भक्ति, ज्ञान र वैराग्यबाट युक्त भई चञ्चुलाले आफ्नो शरीरलाई बिना कुनै कष्ट त्यागिदिन्। तत्काल त्रिपुर शत्रु भगवान शिवले पठाउनु भएको एक दिव्य विमान द्रुत गतिले त्यहाँ पुग्यो, जो उहाँका आफ्ना गणले संयुक्त र थरी थरीका शोभा साधनहरूले सम्पन्न थियो। चञ्चुला त्यस विमानमा चढिन् र भगवान शिवका श्रेष्ठ पार्षदहरूले उनलाई तत्काल शिवपुरीमा पुर्याए। उनको सबै मल धुलो भएको थियो। उनी दिव्य रूपधारिणी दिव्याङ्गना भएकी थिइन्। दिव्य अवयवले उनको शोभा बढाएको थियो। शिरमा अर्धचन्द्रको मुकुट धारण गरेकी ती गौराङ्गी देवी शोभाशाली दिव्य आभूषणहरूबाट विभूषित थिइन्। त्यहाँ पुगेर उनले त्रिनेत्रधारी महादेवलाई देखिन्। ब्रह्मा, विष्णु आदि देवता ती सनातन शिवको सेवा गरिरहेका थिए। गणेश, भृङ्गी, नन्दीश, वीरभद्रेश्वर आदि गण उत्तम भक्तिका साथ उहाँको उपासना गरिरहेका थिए। उहाँको अङ्गकान्ति करोडौं सूर्य समान प्रकाशित भइरहेको थिए। कण्ठमा नील चिन्ह शोभायमान थियो। उहाँका पाँच मुख थिए र प्रत्येक मुखमा तीन तीनवटा आँखा थिए। शिरमा अर्धचन्द्राकार मुकुट सुशोभित थियो। उहाँले आफ्नो वामाङ्गमा गौरी देवीलाई राख्नु भएको थियो, जो विद्युत पुञ्ज समान प्रकाशित थिइन्। गौरीपति महादेवको कान्ति कपूर समान सेतो थियो। उहाँले सबै अलंकार धारण गर्नुभएको थियो। उहाँका सारा शरीर सेतो भस्मले भासित थियो। शरीरमा सेतो वस्त्र शोभा पाइरहेको थियो। त्यो अत्यन्त उज्जवल वर्णको थियो। यस प्रकार परम उज्जवल भगवान शंकरको दर्शन गरी ती ब्राह्मण पत्नी चञ्चुला ज्यादै प्रसन्न भइन्। अत्यन्त प्रीतियुक्त भएर उनले ठूलो उत्साहका साथ भगवानलाई बारम्बार प्रणाम गरिन्। फेरि हात जोडेर उनी अत्यन्त प्रेम, आनन्द र सन्तोषले युक्त भई विनीत भावले उभिन्। उनका नेत्रबाट आनन्दाश्रुका अविरल धाराहरू बग्न लागे तथा सम्पूर्ण शरीरमा रोमाञ्च भयो। त्यस समय भगवती पार्वती र भगवान शंकरले उनलाई अत्यन्त करुणाका साथ आफ्नो नजिक बोलाउनु भयो र सौम्य दृष्टिले उनीतिर हेर्नुभयो। पार्वतीले ती दिव्य रूपधारी बिन्दु प्रिया चञ्चुलालाई प्रेमपूर्वक आफ्नो सखी बनाउनु भयो। दिव्य सौख्यान बिता तत्र चञ्चुला बिन्दुग प्रिया। उनी त्यस परमानन्द घन ज्योति स्वरूप सनातन धाममा अविचल निवास पाएर दिव्य सौख्यले सम्पन्न भई अक्षय सुखको अनुभव गर्न थालिन् भन्ने सम्मको कथा यस अध्यायबाट। अथ पञ्चमोऽध्यायः। शौनक उवाच। शौनक भन्नुहुन्छ, हे महाभाग सुतजी, तपाई धन्य हुनुहुन्छ। तपाईको बुद्धि भगवान शिवमा लागेको छ। तपाईले कृपापूर्वक यो शिव भक्ति बढाउने अद्भुत कथा हामीलाई सुनाउनुभयो। हे महामती, सद्गति प्राप्त गरेपछि त्यहाँ गएर चञ्चुलाले के गरिन् र त्यसको पतिको के गति भयो, यो सबै वृत्तान्त जान्ने इच्छा छ, विस्तारपूर्वक हामीलाई बताउनुहोस्। सुतजी भन्नुहुन्छ, हे शौनक, एक दिन परमानन्दमा निमग्न भई चञ्चुलाले उमादेवी समक्ष गएर प्रणाम गरी र दुवै हात जोडेर उहाँको स्तुति गर्न थालिन्। चञ्चुलो वाच गिरिजे स्कन्दमातस्त्वं सेविता सर्वदा नरै सर्वसौख्यप्रदे शम्भो प्रिये ब्रह्मस्वरूपिणी। चञ्चुला भन्दछे, हे गिरि राजनन्दिनी, हे स्कन्दमाता, मनुष्यहरूले सदा हजुरको सेवा गरेका छन्, समस्त सुख प्रदान गर्नुहुने हे शम्भो प्रिय, हे ब्रह्मस्वरूपिणी, हजुर विष्णु, ब्रह्मा आदि देवताहरूद्वारा सेव्य हुनुहुन्छ। सगुणा र निर्गुणा पनि हजुर नै हुनुहुन्छ तथा हजुर नै सूक्ष्म सच्चिदानन्द स्वरूपिणी आद्या प्रकृति हुनुहुन्छ। हजुर नै संसारको सृष्टि, पालन र संहारकर्ता हुनुहुन्छ। तिनै गुणका आश्रय पनि हजुर नै हुनुहुन्छ। ब्रह्मा, विष्णु र महेश्वर यी तिनै देवताहरूका आवास स्थान तथा उहाँहरूको उत्तम प्रतिष्ठा गर्ने पराशक्ति हजुर नै हुनुहुन्छ। तब सुतजी भन्नुहुन्छ, हे शौनक, जसलाई सद्गति प्राप्त भइसकेको थियो त्यो चञ्चुला यस प्रकार महेश्वर पत्नी उमाको स्तुति गरी शिर झुकाई मौन भइन्। उनका नेत्रमा प्रेमका आँसु छचल्किरहेका थिए। तब करुणाले भरिनुभएका शंकर प्रिया भक्त वत्सला पार्वती देवी चञ्चुलालाई सम्बोधित गरी बडो प्रेमले यस प्रकार भन्न लाग्नुभयो। चञ्चुले सखी सुप्रीता नया स्तुत्यास्मि सुन्दरी किम याचसे वरम ब्रूहि नादेयम विद्यते तव। हे सखी चञ्चुला, हे सुन्दरी, म तिमीले गरेको यस स्तुतिबाट ज्यादै प्रसन्न भएकी छु। भन, के वर माग्छौ? तिम्रो लागि मलाई केही पनि अदेय छैन। पार्वतीले यस प्रकार भनेपछि चञ्चुला उनलाई प्रणाम गरी दुवै हात जोडेर नतमस्तक भई प्रेमपूर्वक सोध्न लागिन्, हे निष्पाप गिरिजा कुमारी, मेरो पति बिन्दु यस समय कहाँ छन्? उनको कस्तो गति भएको छ यो म जान्दिन। कल्याणकारी दिनवत्सले म आफ्ना ती पतिदेवसित जुन प्रकार संयुक्त हुन सकौं, कृपा गरी त्यसै उपाय गर्नुहोस्। हे महेश्वरी, हे महादेवी, मेरो पति एउटी शूद्र जातीय वेश्याप्रति आसक्त थिए र पापमा नै डुबिरहन्थे। उनको मृत्यु मेरो भन्दा पहिले नै भएको थियो। थाहा छैन तिनले कुन गतिलाई प्राप्त गरेका छन् अनि कहाँ छन् भन्ने कुरा। तब सुतजी भन्नुहुन्छ, चञ्चुलाको यो वचन सुनेर नीतिवत्सला हिमालय पुत्री देवी पार्वतीले अत्यन्त प्रेमपूर्वक यो उत्तर दिनुभयो। सुते भर्ता बिन्दु गाउ हो महापापी दुराशय वेश्या भोगी महामूढो मृत्वास नरकम गतः। गिरिजा भन्नुहुन्छ, हे सुते, तिम्रो बिन्दुक नाम गरेको पति ज्यादै पापी थियो। त्यसको अन्तकरण ज्यादै दूषित थियो। वेश्याको सङ्गत गर्ने त्यो महामूर्ख मरेपछि नरकमा पर्यो। अगणित वर्षसम्म नरकमा नाना प्रकारका दुःख भोगेर त्यो पापात्मा आफ्नो बाँकी पाप भोग्नका लागि विन्ध्य पर्वतमा पिशाच भएको छ। यस समय त्यो पिशाचको अवस्थामा नै छ र नाना प्रकारका दुःखलाई उठाइरहेको छ। त्यो दुष्ट त्यहीँ वायु पिएर बस्छ र सदा सबै प्रकारका कष्टहरूलाई सहेर उसले निवास गरिरहेको छ। तब सुतजी भन्नुहुन्छ, हे शौनक, गौरी देवीको यो कुरालाई सुनेर उत्तम व्रतको पालन गर्ने ती चञ्चुला त्यस समय पतिको महान दुःखबाट दुखी भइन्। फेरि मनलाई स्थिर गति ती ब्राह्मण पत्नीले व्यथित हृदयले महेश्वरीलाई प्रणाम गरी पुनः सोधिन्, महेश्वरी महादेवी कृपां कुरु ममोपरि समुद्धर पतिं मेद्य दुष्ट कर्म करम खलम। चञ्चुला भन्दछिन्, हे महेश्वरी, हे महादेवी, ममाथि कृपा गर्नुहोस् र दूषित कर्म गर्ने मेरो त्यस दुष्ट पतिको अब उद्धार गरिदिनुहोस्। हे देवी, कुत्सित बुद्धि भएका मेरा ती पापात्मा पतिलाई कुन उपायले उत्तम गति प्राप्त हुन सक्छ, यो शीघ्र बताउनुहोस्। हजुरलाई एकपल्ट होइन, हजुरलाई बार बार नमस्कार छ। सुतजी भन्नुहुन्छ, उनको यो कुरा सुनेर भक्तवत्सला पार्वती आफ्नी सखी चञ्चुलासित प्रसन्न भएर यस्तो भन्न लाग्नुभयो, तिम्रा पतिले यदि शिव पुराणको पुण्यमय कथा सुन्दछन् भने सारा दुर्गतिलाई पार गरी उनी उत्तम गतिको भागी हुन सक्छन्। अमृत समान मधुर अक्षरहरूले युक्त गौरी देवीका यी वचन आदरपूर्वक सुनेर चञ्चुलाले हात जोडेर शिर झुकाएर उहाँलाई बारम्बार प्रणाम गरिन् र आफ्ना पतिको समस्त पापको शुद्धि तथा उत्तम गति प्राप्तिका लागि पार्वती देवीसित यो प्रार्थना गरिन् कि मेरा पतिलाई शिवपुराण सुनाउने व्यवस्था होस्। तब सुतजी भन्नुहुन्छ, त्यस ब्राह्मण पत्नीले बारम्बार प्रार्थना गरेपछि शिवप्रिया गौरी देवीलाई अत्यन्त दया जाग्यो। ती भक्तवत्सला माहेश्वरी गिरिराज कुमारीले भगवान शिवको उत्तम कीर्तिको गान गर्ने गन्धर्वराज तुम्बुरुलाई बोलाएर उनीसित प्रसन्नतापूर्वक यस प्रकार भन्नुभयो, गिरिजा माताले, हे तुम्बुरो शिवप्रीत मम मानसकारक सहा नया विन्ध्यशैलम भद्रम ते गच्छ सत्वर। मेरो मनको कुरालाई जानेर मेरो इच्छित कार्य सिद्ध गर्ने तथा शिवमा प्रीति राख्ने हे तुम्बुरु, म तिमीसित एउटा कुरा भन्दछु, तिम्रो कल्याण होस्। तिमी मेरी यी सखीका साथ तत्काल विन्ध्य पर्वतमा जाऊ। त्यहाँ एउटा महाघोर र भयङ्कर पिशाच बस्दछ। त्यसको वृत्तान्त तिमी सुरुदेखि नै सुन, म तिमीसित प्रसन्नतापूर्वक सबै कुरा बताउनेछु। पूर्वजन्ममा त्यो पिशाच बिन्दुक नामक ब्राह्मण थियो। त्यो मेरी सखी चञ्चुलाको पति थियो, परन्तु त्यो दुष्ट वेश्यागामी भयो। स्नान, सन्ध्या आदि नित्य कर्म छोडेर त्यो अपवित्र रहन लाग्यो। क्रोधको कारण त्यसको बुद्धिमा मूर्खता छाएको थियो। त्यो कर्तव्य कर्तव्यको विवेक गर्न पाउँदैन थियो। त्यो भक्ष्य अभक्ष्य कुराहरूलाई पनि ग्रहण गर्थ्यो। खालि दुष्कर्ममा मात्रै लागिरहने, दुष्ट कार्यलाई नै प्रेम गर्ने, सज्जनहरूसँग सधैँभरि द्वेष र दूषित वस्तुहरूको दान लिने, यही त्यसको स्वाभाविक कर्म बनेको थियो। त्यो अस्त्र शस्त्र लिएर हिंसा गर्ने, बायाँ हातले खाने, दीनहरूलाई सताउने र क्रूरतापूर्वक अरूको घरमा आगो लगाइदिन्थ्यो। त्यो चाण्डालहरूसित प्रेम गर्दथ्यो र प्रतिदिन वेश्याको सम्पर्कमा रहन्थ्यो। त्यो ज्यादै दुष्ट थियो। त्यस पापीले आफ्नी पत्नीको परित्याग गरिदिएको थियो र त्यो दुष्टहरूको सङ्गतमा निरत रहन्थ्यो। त्यसले वेश्याको कुसङ्गतबाट आफ्नो सारा पुण्यलाई नष्ट पार्यो र धनको लोभले आफ्नी पत्नीलाई निर्भय पारी व्यभिचारिणी बनायो। त्यो मृत्यु पर्यन्त दुराचारमा नै फँसिरह्यो। फेरि समय आएपछि एक दिन उसको मृत्यु भयो। त्यो पापीहरूको भोग स्थान घोर यमपुरीमा गयो र त्यहाँ धेरै जसो नरकहरूलाई भोगेर, नरकको त्यो दुःखलाई भोगेर त्यो दुष्टात्मा यस समय विन्ध्य पर्वतमा पिशाच बनेर बसेको छ। त्यही त्यो दुष्ट पिशाच आफ्नो पापहरूको फल भोगिरहेको छ। तिमी त्यसको सामुन्ने यत्नपूर्वक शिवपुराणको त्यस दिव्य कथाको प्रवचन गर, जुन परम पुण्यमयी तथा समस्त पापहरू नाश गर्नेवाला छ। उत्तम शिवपुराणको कथा श्रवणबाट त्यसको हृदय चाँडै समस्त पापहरूबाट शुद्ध हुनेछ र त्यो प्रेत योनिबाट मुक्त हुनेछ। दुर्गतिबाट मुक्त भएपछि त्यस बिन्दुक नामक पिशाचलाई मेरो आज्ञाले विमानमा बसाएर तिमी भगवान शिवको समीपमा लिएर आऊ। तब सुतजी भन्नुहुन्छ, हे शौनक, महेश्वरी उमाले यस प्रकार आदेश दिनुभएपछि गन्धर्वराज तुम्बुरु मनमा नै ज्यादै प्रसन्न भए र उनले आफ्नो भाग्यको सराहना गरे। तत्पश्चात त्यस पिशाचकी सती साध्वी पत्नी चञ्चुलाका साथ विमानमा बसेर नारदका प्रिय मित्र तुम्बुरु वेगपूर्वक विन्ध्याचल पर्वतमा गए, जहाँ त्यो पिशाच बस्दथ्यो। त्यहाँ उनले त्यस पिशाचलाई देखे। त्यसको शरीर विशाल थियो। त्यो कहिले हाँस्थ्यो, कहिले रुन्थ्यो त कहिले उफ्रन्थ्यो। त्यसको आकृति बडो विकराल थियो। भगवान शिवको उत्तम कीर्तिको गान गर्ने महाबली तुम्बुरुले त्यस अत्यन्त भयंकर पिशाचलाई बलपूर्वक पासद्वारा बाँधिदिए। त्यसपछि तुम्बुरुले शिवपुराणको कथा वाचनको निश्चय गरी महोत्सवयुक्त स्थान र मण्डप आदिको रचना गरे।
तत्कालै सम्पूर्ण लोकमा ज्यादै द्रुतले यो प्रचार भयो कि देवी पार्वतीको आज्ञाले एक पिशाचको उद्धार गर्ने उद्देश्यले शिवपुराणको उत्तम कथा सुनाउनका लागि तुम्बुरु विन्ध्य पर्वतमा गएका छन्। अनि त्यस कथालाई सुन्ने लोभले धेरै जसो देवताहरू ऋषिहरू पनि तत्कालै त्यहाँ पुगे। आदरपूर्वक शिवपुराण सुन्नका लागि आएका महानुभावहरूको त्यस पर्वतमा ज्यादै अद्भुत र कल्याणकारी समाजको जमघट भयो। तत्पश्चात तुम्बुरुले त्यस पिशाचलाई पासले बाँधेर आसनमा बसाए र हातमा वीणा लिएर गौरीपतिको कथाको गान गर्न प्रारम्भ गरे। उनले महात्म्य सहित पहिलो अर्थात् प्रथम संहितादेखि लिएर सातौं संहितासम्म शिव महापुराणका कथाहरू स्पष्ट रूपमा वर्णन गरे। 7 संहिता भएको श्री शिव महापुराणको आदरपूर्वक श्रवण गरी ती सबै श्रोताहरू पूर्णतः कृतार्थ भए। त्यस परम पुण्यमय शिव पुराणलाई सुनेर त्यस पिशाचले आफ्नो सारा पापलाई धोएर त्यस पैशाचिक शरीरलाई त्यागिदियो। तत्कालै त्यसको रूप दिव्य भयो, अङ्गकान्ति गौर वर्णको भयो, शरीरमा सेतो वस्त्र तथा सबै प्रकारका पुरुषोचित आभूषण त्यसका अङ्गहरूलाई उद्भासित गर्न लागे। त्यो त्रिनेत्रधारी चन्द्रशेखर रूप भयो। यस प्रकार दिव्य देहधारी भएर श्रीमान बिन्दु आफ्नी भार्या चञ्चुलाका साथ स्वयं पनि पार्वतीपति भगवान शिवको दिव्य चरित्रको गुणगान गर्न लाग्यो। त्यसकी स्त्रीलाई यस प्रकार दिव्य रूपले सुशोभित देखेर ती सबै देवता र ऋषि अत्यन्त विस्मित भए। उनीहरूको चित्त परमानन्दले परिपूर्ण भयो। भगवान महेश्वरको त्यो अद्भुत चरित्र सुनेर ती सबै श्रोता परम कृतार्थ भई प्रेमपूर्वक श्री शिवको यशोगान गर्दै आआफ्नो धाममा गए। दिव्य रूपधारी श्रीमान बिन्दुक पनि सुन्दर विमानमा आफ्नी प्रियतमाको नजिक बसेर सुखपूर्वक आकाशमा स्थित भई परम शोभा पाउन लाग्यो। त्यसपछि महेश्वरको सुन्दर एवं मनोहर गुणहरूको गान गर्दै ती आफ्नी प्रियतमा तथा तुम्बुरुका साथ तत्कालै शिवधाममा पुगे। त्यहाँ भगवान महेश्वर तथा पार्वती देवीले प्रसन्नतापूर्वक बिन्दुकको ठूलो स्वागत अनि सत्कार गर्नुभयो र त्यसलाई आफ्नै गण बनाउनुभयो। त्यसकी पत्नी चञ्चुला पार्वतीकी सखी बनिन्। त्यस घनीभूत ज्योति स्वरूप परमानन्दमय सनातन धाममा अविचल निवास पाएर ती दुवै दम्पति परम सुखी भए। यो उत्तम इतिहास मैले तपाईलाई सुनाएँ, जुन पापहरू नाश गर्नेवाला, उमा महेश्वरलाई आनन्द प्रदान गर्नेवाला, अत्यन्त पवित्र तथा उहाँमा भक्ति बढाउनेवाला छ। जसले यसलाई श्रद्धा, भक्ति, विश्वासको साथमा सुन्दछ अथवा एकाग्र चित्त भएर यसको पाठ गर्दछ, त्यसले अनेक सांसारिक सुखलाई भोगेर अन्तमा मुक्तिलाई प्राप्त गर्दछ। यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन भनेर श्री शिव महापुराणको महात्म्यको 5 अध्यायमा यो कथा वर्णन गरियो। सज्जनवृन्द, हिजोको बसाइमा मैले यहाँहरूलाई 1 अध्यायबाट 3 अध्यायसम्मको महात्म्यको कथा प्रस्तुत गरेको थिएँ भने आजको बसाइमा मैले हजुरहरूलाई 4 अध्याय र 5 अध्याय, 2 अध्यायको महात्म्यको कथा प्रस्तुत गरेँ। यतिका बेरसम्म बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा यो पावन श्री शिव महापुराणको चतुर्मासको जुन कथा छ, यो कथा सुन्नु भएकोमा यहाँहरू सबैको सकल इच्छा, सकल चाहना, सकल कामना भगवान साम्ब सदाशिवले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना, भन्ने प्रार्थना गर्दै यहाँहरू माझबाट आजको बसाइबाट म पनि बिदा चाहन्छु। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला र भोलिको दिनमा पनि मैले हजुरहरूको निमित्त कथा श्रवण गराउने नै छु। कथा सुन्दै रहनुहोला। हस्त शिव।